आफूसँग 1 रुपियाँ छैन, यसलाई किडन्याप गरेपछि त यसको बाउले कसो 5 लाख रुपियाँ नदेला र?
हो।
यो जग्गाको कारोबार मिलाउन पनि धेरै गाह्रो भइराखेको छ। कता कता छन्।
अब मंगले पनि 3 वर्षपछि आज आउँदै रहेछ।
छोरीमाथि हात हाल्ने मेरो बाउ रिठेलाल।
ल, आइज बाबु, आइज।
हे भगवान, के रहेछ यसले आफ्नै बाउलाई मार्न लागेछ नि।
सुरज बुढाथोकी प्रेजेन्ट हत्तेरिका। हाहा।
ओहो, फुट्दै फुट्दैन त, कति चाम्रो हो? होइन, यो जतिसुकै त्यही चाम्रो हुन्छ कि के हो? होइन, जति छोराछोरी जन्मायो त्यति दुःख। अब अस्ति कान्छालाई यसो दाउरा चिर्दियो भने अब नसुन्दै नसुनेर गयो। सकिन्न क्या हो?
ओहो, आज मंगले पनि विदेशबाट घर आउँदैछ। घर आएपछि पैसाको हिसाब किताब खोज्ने होला। म बादीसँग बसेको थाहा पायो भने त त्यसले मलाई मार्छ। म जसरी भए पनि ससुरालाई त गलत देखाउनै पर्छ। मंगलेको अगाडि म इमान्दार बन्नै पर्छ।
होइन, आज बिहान देखिया सपनाले पनि मनै कस्तो भारी भएको छ। छोरो मंगले विदेश गएको पनि 3 वर्ष हुन लागेछ। बिहान सपनीमा जति नजिक बोलाउँछु त्यति त्यति टाढा भाग्थ्यो। बिचराको सन्चो बिसन्चो के छ होला, यसो कति देख्न मन लागिरहेछ। केही गरी आज छोरो टुप्लुक्क आइदिए त देउतै आएको जस्तो हुन्थ्यो नि मलाई।
ओहो, रिठेलाल काका, दाउरा चिर्दा चिर्दै बस्नु भएको रहेछ त, किन निराश देखिनुहुन्छ?
के हुनु र नानी, यत्तिकै बैराग लागेर बसिरहेको छु। अनि तिमी चाहिँ के कामले आयौ त बा?
तपाईँलाई एउटा खुसीको खबर सुनाउन आएको, तपाईँलाई थाहा छ कि छैन?
के खुसीको खबर हो नानी? भन न बा, भन।
आज हाम्रो दाइ र तपाईँको छोरा मंगले विदेशबाट आउँदै हुनुहुन्छ, त्यही खुसीको खबर सुनाऊ कि भनेर आएको।
ओहो नानी, बिहान बिहानै राम्रै कुरो सुनायौ त। ओहो।
रिठेलाल काका, तपाईँलाई यो कुरा थाहा थिएन र? तपाईँलाई मंगले भाउजूले भन्नु भएन र?
कहाँबाट भन्नु त्यसले? त्यससँग त अस्ति सानसानो कुरामा डिस्कस भएको थियो, त्यस दिन पछाडि त बोल्दै बोल्दिने, काम पनि घरको गर्दिने, मसँग त एक वचन बोल्न पनि बोल्दिने, कहाँबाट भन्थे र त्यसले? हेर नानी, भन्नु भने घरकै कुरा के भन्नु, मंगले विदेशबाट आउने बित्तिकै यो बुहारीले भएन भरिका कुरा लाएर बाउ छोराको झगडा बनाउने भन्ने ठुलो डर छ मलाई त।
के गर्नु त काका, भाउजूको ताल त्यस्तै छ। ल अहिले म लागेँ, मलाई ढिलो भएको छ।
ल ल नानी जाऊ, तिम्रो पनि काम होला। ओहो, अब मंगले पनि 3 वर्षपछि आज आउँदै रहेछ, त्यसलाई त स्वागत त राम्रै गर्नु पर्यो। म पनि यसो के गरेर आउनु पर्यो।
हो, म मंगल नै हो।
भर्खरै विदेशबाट आउँदैछौ?
हो, म विदेशैबाट आएको। किन चाहियो र तिमीहरूलाई?
किन सोध्न मिल्दैन र? विदेशको हावापानी छोयो कि के हो, लास्टै ह्यान्डसम भएर आएको छौ त।
हामी पनि के कम छौँ र, हामी पनि ब्युटी नै छौँ।
छौ, तिमीहरू एकदम उदुमै राम्री छौ। यता बाटो छोरा जाइनेहरू।
ओइ हेर्न, हामीलाई जाइने भनेर पो गयो। थुक्क हाम्रो जिन्दगी, कमसेकम प्यारी भनेको भए त हुन्थ्यो।
हामीलाई सानी भनेर त हेपेको होला। हामी सानो भयो नि के भयो र, हाम्रो उमेर त पुगेकै छ के रे।
हो नि।
बोबो जाम, यस्ता विदेशीलाई हामीलाई के पत्याउँथे र।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई।
के भयो मंगली तिमीलाई? म विदेशबाट आएकोमा तिमी खुसी छैनौ र मंगली?
के गर्नु मंगले, हजुर गएदेखि त मैले यो घरमा सुखको सास पनि फेर्न पाएको छैन। दिन रात ससुराको किचकिच र जेठानीको किचकिचले कहिले त मरौँ जस्तो लाग्छ।
नरौ नरौ, अनि तिमीले चाहिँ मलाई यो कुरा पहिले किन नभनेको नि?
के गर्नु मंगले, घरको इज्जत सम्झेर यो कुरा आजसम्म लुकाएर राखे। हजुरले पनि यो कुरा विश्वास गर्नु न कि भनेर भने।
होइन, तिमीले कस्तो कुरा गरेकी मंगली? म तिम्रो विश्वास नगरेर बाआमाको विश्वास गर्छु? म त तिम्रो निर्धक्क भएर विश्वास गर्छु नि। ल भन, अरू कसले के के गर्यो?
खै के कुरा गरौँ मंगले, हुँदा हुँदै मलाई आफ्नै ससुराले पनि हतपत गरे, ससुराले पनि हतपत गरे।
बुहारीमाथि हात हाल्ने मेरो बाउ रिठेलाल।
आहा, मेरो छोरो मंगले त विदेशबाट आइस। ल बाबु, तँलाई स्वागत छ हाम्रो घरमा। ल आइज बाबु, आइज। मंगले बाबु, किन मलाई यसरी हानेको? बाबु,
बाउसाउ भन्दिनँ, आज मारिदिन्छु नि।
हे भगवान, के रहेछ यसले आफ्नै बाउलाई मार्न लागेछ नि। यो त विदेशबाट बाउलाई मार्न लाग्न भन्न आएको छ नि। त विदेश बाउलाई मार्ने संस्कार सिक्न लगाएको होस्। तिमीलाई हामीले हुर्कायौँ, बढायौँ, पढायौँ, आज यही दिन देख्नलाई हो। बाउले तिमीहरूको लागि भोकलाई भोक भनेनन्, प्यासलाई प्यास भनेनन्, निद्रालाई निद्रा भनेनन्। आज यही दिन देख्नको लागि हो। आऊ मार, मलाई पनि मार, बाउलाई पनि मार।
भो भो, यस्तो चर्तीको लागि के हेर्नु, पछि कुरा गरौँला।
बिस्तारै उठेर त जाऊ अस्पताल।
यो कपडा भेटिनै भेटिन्न, अघि नैबाट खोज्न लाग्यो मैले। एक घन्टा भएको, कहाँ हराएको छ त मेरो कपडा? यहाँ कपडै नै छैन, कहाँ गयो त मेरो कपडा? यो कपडा कहाँ छ त यार? के यता परिरहेको छ र? हाँ, त्यो कपडा कहाँ राखिदिएछ नि त? कपडा कता होला त? बहिनी गुराँस, गुराँस, यहाँ आऊ त।
किन दादा?
दसैँमा सिलाउने भने कपडा कहाँ राखिदिएछ त्यसले? मैले देख्दै देखिनँ। तिमीले देख्थ्यौ बहिनी?
नाइ दादा, मलाई थाहा भएन। हजुरको कपडा सबै भाउजूले राख्नुहुन्छ, भाउजूलाई थाहा होला, मलाई त थाहा भएन।
हुन त यतै होला, त्यसले माइत त लग्या होइन होला। अब कता होला ल हेरौँ त, हेर त बहिनी।
भाउजूले पनि यो खाल्दिन कपडा राखिदिए भए हुन, जता पायो त्यतै फालिदिनुहुन्छ। यहाँ त छैन। हो दादा, हजुरको कपडा भेटिँदैन, मलाई ढिलो पनि छ, घुम्नु पनि जान्छ, म गएँ है।
ओ बहिनी पक पक,
किन र दादा?
तिमी हिजो पनि अबेला रातिमा आएको, चार बारको दिन छ, तिमी यताउता नघुम, सधैँ राम्रो हुँदैन। हेर बहिनी, ट्याममा जाने ट्याममा आउने।
हुन्छ दादा, म गएँ।
ल हेर, एक्सर्साइज मैले पनि गर्नु छ।
उस मलाई आज पनि स्कुल जान ढिलो भयो, सरले मलाई मार्नुहुन्छ।
के गर्नु, आफूसँग एक रुपियाँ छैन, यसलाई किडन्याप गरेपछि त यसको बाउले कसो 5 लाख रुपियाँ नदेला र।
हो उठा उठा जाऊँ।
हिँड केटा, हिँड।
नाइ के नाइ, मलाई केही नगर्ने।
हेलो,
हे मलिङ्गा,
के भो, किन फोन गरेको?
तेरो छोरी मेरो कब्जामा छ, मेरो कब्जामा। यदि तैँले तुरुन्त 5 लाख रुपियाँ लिएर आइनस् भने तेरो छोरीको खोपरी उडाइदिन्छु।
हेलो, त कहाँ छस्? ठाउँको नाम भन्, तेरो हातखुट्टा भाँचेर म गाईको किला बनाइदिन्छु म तँलाई।
मङ्गा है, अहिले नि मङ्गा, छिटो 5 लाख रुपियाँ मङ्गा।
हे मलिङ्गा, तैँले सुनिस् कि सुनिनस् मेरो कुरा? 5 लाख रुपियाँ लिएर छिटो आइज।
ए फोन गर्छु म। ए मलिङ्गा, 5 लाख रुपियाँ लिएर छिटोभन्दा छिटो आइज, आइज। तर म सिङ्गल सिङ्गल लड्ने हो, आइज। अस्ति मलाई कति राम्रो छ तैँले, आइज। अहिले यहीँ हुन्छ नि थाहा, आइज।
रोग फुच्चे रोग, तिमीहरूको धुलाई म ढङ्सी नै गर्छु। रुख।
ओइ सन्की, म त हुक्क भइआउँछु।
भन्।
साला त्यो मलिङ्गा डराएको क्या मदेखि। त्योसँग त अस्तिको हिसाबको बदला पनि लिनु छ। आउन त दे त्यसलाई।
मसँग पनि छ अस्तिको बेला, त्यसलाई आज बेस गरी मार्ने, आज धोप्पी हान्ने आज।
ए आइस त, 5 लाख रुपियाँ त लिएर आएको छस्, तँसँग त मेरो अस्तिको बदला पनि पुरा गर्नु छ।
ए त अस्तिको फुच्चे होस् नि, तँलाई दिनै पर्छ।
म त उक्क भइआउँछु। हात पनि कत्रो हो के, ढाइदिलाउँछ कि क्या। ओइ सन्की, जा जा, तँ जा अब।
मसँग त आइज, अस्तिको हिसाब त।
ओइ सन्की, हान्न हान, कहाँ ढल्याउँछ त? यताबाट हान्दै उड्दै उड्दै यताबाट पनि हान्दै म अहिले आउँला क्या। हे फेरि यसलाई सिकाउ त कामै भएन।
ए ओ अहिले नि आउँदै मलाई माइलो अहिले। ए अहिले नि कहाँ छ त? हान्दै म त हातखुट्टा भाँचिलो मुलाले। ए हातखुट्टा भाँचिले क्या के जानै जानै लड्दै त।
ओ फुच्चे, यहाँ यहाँ यहाँ।
ए ए
ओइ सन्की, त लड्दै गरे है, मेरा घर भुक्ता कुकुर छ, यो भुक्ता कुकुर ल्याएन, यसलाई अहिले सिधाउँछु, झ्यालमा राखेको छु, अहिले आएँ म।
ए कहाँ रे, कहाँ रे, बङ्गला माछा कहाँ छ?
साले फुच्चीहरू सब भागे अहिले।
काम गर्यो अहिले नि। ए माथि किन? ए बाबा, ए आया बाबा, बाबा ल। या मार्नेसन मार्ने हात त, मेरो त हात खुट्टै भाँचिगयो क्या।
आफूलाई त दिनमा 8-10 कप चिया नखाएसम्म खाना पनि पच्दैन, के नखाया नखाया जस्तो हुन्छ। यो जग्गाको कारोबार मिलाउन पनि धेरै गाह्रो भइराखेको छ। कता कता छन् यिनी जग्गाहरू, के के छन् थाहै छैन, कसरी मिलाउने होला यो जग्गा। ए गोविन्दे, एक कप मिठो चिया बनाइ ल्या त छिटो।
हुन्छ काजी साहब, ल्याउँछु म।
ए गोविन्दे, तेरो काम गर्ने मन छ कि छैन? कहाँ छ आजभोलि तेरो ध्यान? काम बिगार्या छ बिगार्या छ, 10 मिनट हुने काम 1 घन्टा लगाएको छ, कहाँ छ तेरो ध्यान आजभोलि? ए गोविन्दे, काम गर्ने भए राम्रोसित गर हेर, तेरो यो काम गरेको तरिकाले तेरो ऋण पनि कट्टा हुँदैन। राम्रोसित गर, गर्ने भए नगर्ने भए तेरो झोला सोला बोकै जा। तैँले काम गरे पनि नगरे पनि आकाश पतालबाट भए पनि म जसरी भए पनि तेरो ऋण त म असुल्छु असुल्छु।
होइन काजी साहब, मैले जानजानी गरेको होइन काजी साहब। घरमा बाबा बिरामी छन् गरे, त्यही खबरले मेरो मन साह्रै भारी भएको छ। मनभरि उतै डुलिरहेको छ। त्यही भएर ध्यानभरि उतै भएको कारणले गर्दाखेरि म चिप्लिन पुगेको हुँ काजी साहब। मैले जानजानी गरेको होइन काजी साहब। मलाई नुनको सोझो गर्न आउँछ काजी साहब। मैले जानजानी गरेको होइन काजी साहब।
ऋण लिने बेला कुकुरले र्याल छाडेको जस्तै गरेर लिने, तिर्ने बेला विभिन्न नाना थरीका बहानाहरू निकाल्ने, यो तरिकाले हुँदैन हेर। मैले चाहेँ भने अहिलेको अहिले घरबाट निकालिदिन्छु म।
बुवा हजुर भइगयो नि त, एकचोटिलाई माफ गरिदिनु। जानी जानी होइन क्यारे चिप्लिएर लडेको हो। यस्तो झिँगा मसिना कुरामा पनि के रिसाउनुहुन्छ?
त पनि कामदारको पछाडि लाग्छस्। यो झिनु मसिनो कुरा हो, यो करोडौँको हिसाब किताब हो यो। ए जे हुनु भइहाल्यो, साँझ पाहुना आउँदैछन्, जा माथि गएर कोठा साफ गर।
हेर हेर फोहोर गरेको है, ठुला मान्छेको घर भन्नु मात्रै रहेछ, साफ सफाइ त हाम्रो भन्दा पनि ढङ्गको हुँदो रहेनछ। योभन्दा त बरु साफ सफाइ त हाम्रै घरमा हुन्थ्यो नि। ऐ फोहोर हेर न फोहोर, सुत्यो उठ्यो, मिलाउनु छैन केही छैन, कपडा गन्दा हेरौँ त माटोसँग सुतेर। के गर्नु, काम गर्ने घरमा बसेपछि गर्नै पर्यो, के गर्नु।
हेर गोविन्द, मैले भनेको मान, तिमीले यसरी काम गर्नु पर्दैन। गुरासँग फोन गर्न छोडिदेऊ। तिम्रो यति जाबो ऋण त म चुक्ता गर्न लगाइहाल्छु नि।
हेर्नु मैसाब, मलाई काम गर्न दिनुहोस्, मलाई डिस्टर्ब नगर्नुहोस्। म अहिले समस्यामा छु, घरमा बाबा पनि बिरामी छन्, औषधि गर्ने पैसा छैन मैसाब। कसले काजी साहबले थाहा पाउनुभयो भने फेरि गाली गर्नुहुन्छ, भएको नभएको कुरा जोडेर गाली गर्नुहुन्छ। मलाई काम गर्न दिनुहोस् के।
हेर गोविन्द, मैले भनेको मान्यौ भने तिमीलाई नै फाइदा हुन्छ। बस मेरो एउटा कुरा मानिदेऊ, मलाई माया गरेको जस्तै नाटक गरिदेऊ, तिम्रो समस्याको समाधान म गरिहाल्छु।
मैसाब, हजुर त पढे लेखेको मान्छे, जान्ने बुझ्ने मान्छे, मलाई काम गर्न दिनुहोस्। मलाई काम गर्ने बेलामा डिस्टर्ब नगर्नुहोस् प्लिज। फेरि ढिला भयो भने काजी साहब कराउनुहुन्छ, म आफ्नै पनि समस्यामा छु।
हेर गोविन्द, तिमी मलाई बुझ, म तिमीलाई बुझिहाल्छु नि। तिम्रो दुःख मेरो, मेरो दुःख तिम्रो, आधा आधा बाँडौँला। घरमा बुवा बिरामी हुनुहुन्छ भन्थ्यौ, लौ यो पैसा लैजाऊ, औषधि लगिदिए।
भयो मैसाब, म लिन्न मैसाब। फेरि काजी साहबले थाहा पाउनुभयो भने हजुरलाई पनि गाली गर्नुहोला, मलाई पनि गाली गर्नुहोला। मलाई त गाली के गर्नु, मेरो त घर निकालै गर्नुहुन्छ नि फेरि। काम गर्न आएको मान्छे एक महिनामै निकालिदिएपछि फेरि गाउँभरि कुरा गर्लान्, काम गर्न सकेन र पठाएछ काजीले भन्लान्। भो मैसाब, हजुरले आफै राख्नु, मलाई चाहिएन।
लैजाऊ न लैजाऊ।
लिन्न मैसाब, लिन्न भनेपछि जबरजस्ती गर्न पाइन्छ र? लिन्न भनेपछि त लिन्न लिन्न म।
हेर गोविन्द, तिमीले यो पैसा लगेनौ भने हिजो साँझ पर बुढासँग बसेको म बुवा हजुरलाई भनिदिन्छु नि फेरि।
मैसाब, म बिन्ती गर्छु हजुरलाई, यो कुरा नभनिदिनु होला, बरु म लिन्छु है।
ए के गरे हो यो?